रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति। लोग्ने मलेसियाबाट फर्केको एक सातापछि नै ऊ स्वर्गीय भई। ऊ मात्रै थिए, नामले उसलाई कसैले चिन्दैनथ्यो। हेर्दै भए हदै भए उसलाई राम अवतारकी दुल्हनसम्म भन्थे मान्छेहरू। तराईका हुन् उनीहरू। माथि सुबुलुङमा एउटा किराना पसल खोलेका थिए। त्यस ताखा आजको जस्तो पहाडमै भए पनि धेरैजसो किराना पसल तराईवासीले नै सञ्चालन गर्थे। लोग्ने बजारबाट सामान खेप्थ्यो, उसकी दुलही पसल चलाउँथे। बिहे भएको 6 महिना नबित्दै लोग्ने मलेसिया भासिएको थियो। व्यापारको सारा बोझ आफ्नी बुढी आमा र दुलहीका काँधमा छाडेर मलेसियाबाट आएको नियुक्तिपत्र राम अवतारसम्म ल्याएर पढिदिएको हुलाकीले नै थियो। 2 वर्षपछि राम अवतार घर फर्कियो। ऊ फर्केको 1 महिना नपुग्दै उसकी दुलही मरी। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा पछिल्लो चिमलमा निस्किएका कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। आज पनि लक्ष्मीप्रसाद पोखरेलको साथमा म भूपेन्द्र छु। कार्यक्रमको सुरुवातमा मैले हुलाकी शीर्षकको कथाका दुई अनुच्छेदहरू यहाँहरूमाझ प्रस्तुत गरेँ। कथाकार साहित्यकार महेश पौड्यालको पछिल्लो कृति त्यसपछि फुलेन गोदावरी भित्रको कथा हो हुलाकी। आज हामी साहित्यकार महेश पौड्यालसँग रहनेछौँ र उहाँको पछिल्लो कृति त्यसपछि फुलेन गोदावरीका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसपछि फुलेन गोदावरी शीर्षकको यो कथा सङ्ग्रहलाई ऐश्वर्य प्रकाशनले बजारमा ल्याएको हो। 212 पृष्ठको कृतिको मूल्य 305 रुपियाँ राखिएको छ। अङ्ग्रेजी साहित्यका अध्यापक महेश पौडेल मूलत साहित्यका आख्यान विधामा कलम चलाउनुहुन्छ। हाम्रो समाजका मसिना पात्रलाई टिपेर तिनको मनोविज्ञान मार्फत समाजका अँध्यारा पाटा र पक्षलाई चिर्ने प्रयास उहाँले आफ्ना ती रचनामा गर्नुभएको छ। 20 कथामा फुलेको यो कृतिमा तिनै र त्यस्तै पात्र मार्फत हाम्रो समाजको एउटा रूप र संरचनालाई प्रस्तुत गर्ने प्रयास गरिएको छ। मेरो स्टुडियोमा महेशजी हुनुहुन्छ। महेशजी, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद र श्रोताहरूलाई पनि नमस्कार।
सम्भवतः 1-1.5 वर्षको अवधिपछि यहाँको अघिल्लो कृति तादी किनारको गीतको कुराकानीपछि फेरि हामी एकचोटि यहाँ छौँ।
किनारको गीत।
थाहा थिएन धेरै पाठकलाई, 81 तपाईँ कथामा देखिनुभयो। अघिल्लो पटक किशोर साहित्यिक लिएर आउनु भएको थियो। यसअघि लेखिएको बाल उपन्यास भनौँ न र कथा, यहीको यो भिन्नता सँगसँगै यहाँको यो कथाको प्रवेशबाटै आजको कुराकानीको सुरुवात गरौँ।
वास्तवमा कथा चाहिँ मेरो लागि नयाँ विधा चाहिँ होइन। मैले 2067 सालमै अनामिक यात्री कथा सङ्ग्रह प्रकाशित गरेको थिएँ। त्यो भुँडी पुराण प्रकाशनबाट आएको थियो। तर त्यो बेला यसरी बजार व्यवस्थापन गर्ने चलन पनि थिएन, त्यतिखेर मिडियाहरूमा जाने पनि चलन थिएन। त्यो किताब त्यतिकै गुमनाम गुमनाम भयो। मसँग भएका किताबहरू मैले आफन्तहरूलाई बाँडेँ र त्यसरी बजारमा चाहिँ गएन र म कथाकार हुँ भन्ने कुरा चाहिँ त्यो बेला स्थापित भएन। तर कथा मैले लामो समयदेखि लेख्दै आएको छु। फुलेन गोदावरीमा पनि करिब 15 वर्ष पुरानो कथा पनि यहाँ रहेको छ। र बिचमा म बाल साहित्यमा पनि काम गर्ने भएको हुनाले बाल साहित्य, किशोर साहित्य यसमा त म कलम चलाउँदै आएकै हुँ। र कथा चाहिँ नयाँ विधा चाहिँ होइन र पुराना र केही नयाँ कथा राखेर अहिले त्यसपछि फुलेन गोदावरी ल्याएको मात्र।
मैले भन्न खोजेको अलिकति झाँगिने गरी पाठकका माझमा कथा सङ्ग्रहसहित आउनुभयो भन्न खोजेको मैले। खैर जाउँ, म तपाईँका कथाभित्र छिर्छु। पहिलो कथा नर्सरी, यहाँ उन्न खोजिएको कथा र कथ्य अलिकति प्रकाश पारिदिनुहोस् न।
नर्सरीमा चाहिँ कस्तो छ भने एउटा पुत्र गुमाएको एउटा बाबुको वियोगको कुरा छ र पुत्र एउटा सपना पनि हो, एउटा परिकल्पना हो, एउटा भविष्यको दृष्टि पनि हो। र कसैले त्यो गुमाइसकेपछि त्यसको क्षतिपूर्ति अरूको पुत्रहरूमा पनि खोज्छ क्या मान्छेले स्वभावमा। जस्तो कसैले आफ्नो पुत्र गुमायो भने अरूहरूको पुत्रहरूमा आफ्नो पुत्रको त्यो सपनाहरू, त्यो अनुहारहरू खोज्दो रहेछ मान्छेले। तर कुनै एउटा पुरुषले बच्चै सही अर्को बच्चा, अर्को बच्चा, अर्को पुरुषको बच्चालाई अँगाल्यो, अङ्गीकार गर्यो, काखमा लियो भने त्यसको व्याख्या अपव्याख्या धेरै हुनसक्छ। तर त्यसको एउटा मनोवैज्ञानिक पक्ष पनि हुनसक्छ। र मैले त्यो मनोवैज्ञानिक पक्षलाई चाहिँ त्यो नर्सरी कथा मार्फत उतार्न खोजेको हुँ। एउटा पुत्र गुमाएको एउटा बाउले अरू कसैको पुत्रलाई अँगालेको छ त्यो कथामा। र समाजले त विभिन्न व्याख्या गरिरहेको छ, बुझ्दैन नि त्यो कुरा त। तर मनोविज्ञान चाहिँ अर्कै हुन्छ। त्यो फ्रायडले लेक थ्योरी पनि भनेका छन्, आफूसँग जे हुँदैन त्यो अरू कतैबाट मान्छेले क्षतिपूर्ति गर्ने त्यो स्वभाव हुन्छ कि मान्छेमा। अनि त्यो कुरालाई यो नर्सरी भन्ने कथामा लेख्ने कोसिस गरिएको हो।
तपाईँको दोस्रो कथा छ निदाल, त्यसको मुख्य पात्र इन्द्रकुमार। इन्द्रकुमारको मनोविज्ञान, छोरा र बाउबीचको प्रेम, पारिवारिक सम्बन्ध, त्यो कथाको कथानक र पाटोलाई यहाँले कसरी उठान गर्नुभयो?
यो चाहिँ अहिले आधुनिकीकरण सँगसँगै बाहरूको एउटा पुस्ता र छोराहरूको पुस्ताको बिचमा एउटा गेप जस्तो देखिएको छ। जस्तो त्यो कथामा छोराहरू काठमाडौँ बसिरहेका छन् र बाउ इलामको सुलुबुङ भन्ने ठाउँमा बसिरहेका छन्। र सुलुबुङमा बस्नु त्यहाँको हावापानी मात्रै पनि होइन, त्यहाँ एउटा धरोहर हुन्छ, त्यहाँ एउटा सभ्यता हुन्छ। त्यो बाउले आफै खडा गरेको त सभ्यता हो र त्यो स्वाभिमानी पनि हुन्छन् बा आमा। कहिलेकाहीँ यो बुझ्नुपर्ने हुन्छ, यो मैले खडा गरेको, मैले किनेको, मैले बनाएको घर, यो मेरो माटो, यो मेरो साम्राज्य, यसमा म बस्छु र त्यसमा एउटा स्वाभिमान हुन्छ। छोराहरूले बनाएकोमा गएर बस्दा परजीवी जस्तो भएको पनि फिल गर्छन् उनीहरूले कहिलेकाहीँ। र त्यो कथामा इन्द्र कुमारले सधैँ बा आमालाई काठमाडौँ जाउँ काठमाडौँ जाउँ भनिरहेको छ र बा मानिरहेका छैनन्। र घटनाक्रम परिस्थितिले यस्तो गराउँछ कि बा आमा एक्लै हुन्छन् र उनीहरू जान बाध्य हुन्छन्। त्यो बाध्यताको कुरा हो सहर जानु। र उनीहरूले त्यो पुरानो घर लडाउँछन्। त्यो घर लडाउँदै जाँदाखेरि भित्तो लड्यो, पर्खाल लड्यो, अरू कुराहरू लडे, सबै लड्दाखेरि पनि ती बाले सहिरहेका छन्। जब घरको त्यो मूल चिज जो निदाल लड्यो, उसलाई आफ्नो साम्राज्य लडे जस्तो लाग्यो र त्यो निदाल लड्नु सँगसँगै ती बा पनि लडेका छन् त्यो कथामा। त्यो मान्छेको एउटा स्वाभिमानप्रतिको मान्छेको त्यो एउटा सचेतना जो हुन्छ नि, एउटा संवेदनशीलता हुन्छ, त्यो कुरालाई र पुरानो बाहरूको पुस्ता र छोराहरूको पुस्ताको बिचको त्यो अलिकति जेनेरेसन गेप जसलाई भनिन्छ अङ्ग्रेजीमा, त्यो कुरा र त्यससँग जोडिएको मनोविज्ञानलाई लेख्ने कोसिस गरिएको त्यसमा।
अर्को कथामा तपाईँले नाति र हजुरबा बीचको सिकारी कथामा एउटा सम्बन्धलाई प्रस्तुत गर्नुभएको छ।
त्यो नाति र हजुरबालाई पात्रबिम्ब बनाएको हुँ, तर त्यसमा के छ भने एउटा पुरुष चाहिँ सानो हुँदादेखि एउटा पुरुष बालक छ भने त्यसलाई त्यो पुरुषत्व, पुरुष हुनुपर्ने, पुरुषहरूका गुण हुनु पर्यो, अलिकति सिकारी जस्तो हुनु पर्यो, अलिकति त्यो म्यास्कुलिनिटी उसभित्र हुनु पर्यो भनेर हामी बडो उसमा लादिरहेका हुन्छौँ। तर उसको एउटा त्यो भनौँ न उसको यौनिक ओरिएन्टेसन जुन हुन्छ त्यो स्वाभाविक रूपले बन्दै जानलाई हामी छोड्दैनौँ। त्यसले गर्दाखेरि यो एउटा जेन्डर रोल्स जसलाई भनिन्छ अङ्ग्रेजी भाषामा, समाजले कसरी थोपर्छ र कहिलेकाहीँ त्यसले कसरी त्यो पात्रमा नकारात्मक असर पनि पार्दछ भन्ने पनि देखिन्छ। त्यो कथामा त्यो नाति सबभन्दा सानो जो बालक छ त्यो हिंसात्मक हुनुभन्दा बरु तिनै हजुरबालाई ढुङ्गाले एकपल्ट हानेर त्यो हराउँछ त्यो कथामा हो नि त भनेर। त्यो कथा त्यो त एउटा सिम्बोल हो, त्यो एउटा प्रतीक हो कि समाजमा म स्वाभाविक रूपले बन्न पाइनँ भने मैले त्यो समाजका मूल्यहरूलाई, मान्यताहरूलाई पनि ढुङ्गा हानिदिन्छु र जो मेरो स्वाभाविक नैसर्गिक जो स्वभाव रुझान हुन्छ त्यतातिर आफै बाटो बनाउँछु। त्यो हरेक मान्छेहरूको र बनाइएन स्वाभाविक रूपले म जस्तो छु, तर म माथि तपाईँले आफ्ना गुणहरू थोपर्न खोज्नु हो भने चाहिँ त्यो कन्फ्लिक्ट आउँछ र त्यो मान्छे त्यो समाजबाट पलायन अथवा त्यो परिवारबाट पनि पलायन हुनसक्छ। त्यो मनोविज्ञानमा लेखिएको कथा हो त्यो सिकारी।
कर्णालीको पल्लो किनार अलिकति किनारीकृतहरूको कथा र छोरी र परिवारका सदस्य बीचको मनोविज्ञानलाई लिएर लेखिएको कथा हो जस्तो मलाई लाग्छ। त्यो कथाको कथानक अलिकति फ्यान्टासी हो कि अलिकति काल्पनिक हो कि जस्तो पनि लाग्छ। के छ यसमा?
त्यो कथा पूर्णतः काल्पनिक हो, त्यसको कथावस्तु हो, त्यसका पात्र चरित्र। तर त्यहाँ एउटा कुरा उठाइएको छ जो समाजसँग सम्बन्ध राख्दछ। मान्छे मरेपछि कहाँ जान्छ, के हुन्छ भन्ने कुरा एउटा सिद्धान्त हो, होइन? कसैले देखेको छैन मान्छे मरेपछि कहाँ जान्छ। धर्मग्रन्थहरूले एउटा कुरा भनेका छन्, समाजले एउटा कुरा भनेका छन्, विज्ञानले चाहिँ मान्छे मरिसकेपछि सकियो, त्यस पछाडि अर्को त कुनै संसार छैन भन्ने कल्पना गर्यो, अध्यात्मले अर्कै कुरा गर्यो। र यी उल्झनहरूको बिचमा यी बालबालिका जो हामीसँग बस्छन्, हामीसँग जन्मिन्छन्, हुर्कन्छन्, यिनीहरूले यी कुरा सुनिरहँदाखेरि उनीहरूको दिमागमा कन्फ्युजन्सहरू छ के। हेर्नुहोस्, त्यो कर्णालीको पल्लो किनारमा हजुरआमा अत्यन्तै साह्रो बिरामी छन् र त्यहाँ गाउँमा भनिएको छ अब हजुरआमा चाहिँ जान्छन्, नदी पारी जान्छन्, त्यो बैतरणी नदी पारी जान्छन् भन्ने कल्पना त्यो हाम्रो समाजको सोच। र त्यो सानी बच्चीलाई लाग्छ नदी पारी जान्छन् हजुरआमा, र चाहिँ नदी सबभन्दा ठुलो यहीँ छ, यो कर्णाली नदीको किनारमा उनीहरूको घर छ, त्यो नदी यही हुनुपर्छ। र हजुरआमा नदी तरेर जान्छन्, तर हजुरआमा त बुढी छिन्, दाँत पनि झरेका छन्, फुलेका छन्, कपालहरू चाउरी परेको छ र मदेखि बाहेक अरू कसैले दिएको पानी पनि खान्नन्। भनेपछि त्यो नदी तरेपछि कहाँ जान्छन् त हजुरआमा? त्यो चिन्ताले त्यो हजुरआमा नदी पारी पुग्नुभन्दा अगाडि नै ऊ पुग्ने कोसिसमा छ। र त माझीसँग संवाद गरेर ऊ नदी पारी पुगेकी पनि छ र पर्खिरहेकी पनि छ, रातभरिसम्म पर्खेकी छ। र अन्तमा हजुरआमा नदी पारी नआउँदाखेरि ऊ फेरि फर्केर आएकी छ। र घटना के भएको छ भन्दा फर्केर आउँदाखेरि उसका बा अथवा आमाले भन्छन्, हजुरआमाले अन्तिमपल्ट गिटी गिटी गरिरहँदा तिम्रो नाम लिएकी थिइन् धेरैपल्ट, कि अप्सरा अप्सरा भनेकी थिइन्। तर त्यही गाउँका एकजना छिमेकीका बाले अप्सरालाई नदीले बगाएको हुनसक्छ, एका बिहानैदेखि हराएकी हो, आज कतै खोज्दा पनि भेटिएन भनेको यो कुरो चाहिँ कानमा पर्दाखेरि त्यसको सकले हजुरआमा बितिन् भन्ने छ।
यो भनेको सानो सूक्ष्म मनोविज्ञानको कुरा गरेको मैले। हामी वयस्कहरू बोलिरहन्छौँ, भनिरहन्छौँ, समाज भन्छौँ, मनोविज्ञान भन्छौँ, धर्मग्रन्थ भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, तर त्यसले बच्चामा कस्तो मनोवैज्ञानिक असर पारिरहेको हुन्छ त्यो पक्षबाट हेर्दैनौँ हामी। त्यो पक्ष पनि आओस् भन्ने कोसिस गरिएको यो कथामा।
जस्तो यो कथा तपाईँले पूर्णतया काल्पनिक भन्नुभयो, यसको प्लट होइन, कतिपय अवस्थामा वास्तविक जस्तो पनि लाग्छ। बिचको कथा भन्छु म सरसर्ती हेर्दाखेरि केही फ्याक्टहरू जस्तो यस्तो अवस्थामा कहिलेकाहीँ पाठकले तथ्य खोज्न सक्छन्, समाजको प्रचलित मान्यता खोज्न सक्छन्। नदी तार्ने माझीलाई मलाई पल्लो किनार पुर्याइदेऊ, तँलाई सुनको औँठी दिन्छु भन्ने कुरालाई लिएर तपाईँले माझीलाई चाहिँ किनारा लगाइदिनका निम्ति आग्रह गरेको लेख्नु भएको छ। यो तथ्य आजको समाज वा हिजोको समाजको कुनै पक्ष पाटोसँग मेल खान्छ?
जस्तो आज भन्नेला कुनै एउटा माझी अथवा कुनै एउटा नाविक थियो भने उसले प्रतिप्रश्न गर्थ्यो होला बच्चीलाई कि बच्चा नानी तिमी नजाऊ त्यसरी, यो पत्यार लाग्दो कुरा पनि छैन, र उसले अप्सरालाई घरतिरै बरु जानका लागि अभिप्रेरित गर्थ्यो होला भनेर तर्क गर्न सकिन्छ। तर मलाई लाग्छ माझी समुदाय भनेको अहिले पनि त्यो सचेतनाका हिसाबले, अहिले पनि शिक्षाका हिसाबले त्यो तहसम्म पुगेर सोच्न सक्ने त्यो समुदाय अहिले पनि छैन। र एउटा माझीहरू त्यो सोझा हुन्छन्, त्यो सोझो हुनुको परिणति के भयो भने एउटा सानी बच्चीले भनेको पनि पत्यायो क्या उसले, एउटा कुरो त्यो छ। र अर्को कुरो उसले किन पनि पत्यायो त्यहाँ भनिएको छ कि ठ्याक्कै आफ्नी छोरी जस्तो अनुहार देखिरहेको छ उसले अप्सरामा। त्यो एउटा छोरीसँगको अनुहारको सामञ्जस्यले गर्दा पनि उसलाई अप्सरासँग केही कुरा गरौँ, अन्तमा त्यो माझीले एक किनारमा त छोडिदिने त त्यही माझी नै हो, उसलाई थाहा छ त्यो कुरा। तर त्यो संवाद गरौँ, यो छोरी कहाँ गएको हो के, त्यो क्युरोसिटीले पनि उसले त्यो काम गरेको छ। त्यसले गर्दाखेरि कल्पना नै भए पनि हामी कल्पना भनेको समाजमै रुट राखेरै त्यो गर्छौँ। कल्पना गरिरहँदा हाम्रो एउटा खुट्टा समाजमा हुन्छ, एउटा खुट्टा यथार्थमै हुन्छ र अर्को खुट्टा चाहिँ कल्पनामा हुने हो। त्यसले मेल खायो भने त संयोग हो।
श्रोता, मसँग आज साहित्यकार महेश पौड्याल हुनुहुन्छ। उहाँको कथाकृति त्यसपछि फुलेन गोदावरी र समकालीन नेपाली साहित्यको बारेमा हामी कुराकानी गर्नेछौँ। केही बेरमा मैले कथाको क्राफ्ट लगायतका विषयमा कुराकानी गर्नेछु। सँगसँगै कृति त्यसपछि फुलेन गोदावरी पनि रहनेछ। तपाईँका निम्ति पठनीय कृति हो। कुराकानी जारी रहनेछ। यति बेला हामी छोटो प्रचार सामग्रीपट्टि जान्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। जिज्ञासा छन् भने तपाईँले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटस मुनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा फेरि पनि यहाँलाई स्वागत गर्छु। सोमबारको यो बिहानमा रेडियो कान्तिपुर रेडियो मार्फत तपाईँको सम्मुखमा, तपाईँको साथमा हामी छौँ। यति बेला नवराजको साथमा म भूपेन्द्र छु। मसँग आज साहित्यकार महेश पौड्याल हुनुहुन्छ। साहित्यका विशेष गरी कथा र उपन्यास विधामा उहाँले बढी कलम चलाउनु भएको छ। पात्रको मनोविज्ञान, त्यो मनोविज्ञानको चित्राङ्कन उहाँका सबल पाटा हुन् लेखनमा। अघि हामीले कुराकानी गरिरहेका थियौँ कर्णालीको पल्लो किनार कथामा। म अलिकति फरक पाटोको एउटा कथाको छोटकरीमा चर्चा गर्छु अनि त्यसपछि समसामयिक विषयपट्टि अलिकति लाग्छु। साहित्यको अदालत कथा अलिकति फरक, यसको मनोविज्ञान भनिदिनुहोस् न।
अदालत कथामा चाहिँ पहिल्यैदेखि हुर्किएका दुईजना नारीहरूको कथा छ र एकअर्काका उनीहरू लगभग लगभग दुश्मन जस्ता छन्। र दुश्मनी केले चाहिँ त्यहाँ सिर्जना गरेको छ भन्दा एउटा धनी परिवारको र एउटा गरिब परिवारको र मान्य र मूल्यताहरू नमिलेको कुरा छन्। मान्यता फरक फरक भएका कारणले उनीहरूले दुश्मन जस्तो छन् र संयोगले पछि उनीहरूको घर पनि नजिक नजिकै हुन्छ र बच्चाहरू एकअर्काका साथीहरू बन्दछन्। तर बच्चा साथी बने पनि एकजना आमाले चाहिँ त्यो बच्चाहरूको बिचको साथीत्वलाई पनि स्वीकार गरेकी छैनन्। तर बच्चाहरू त हुन्, परेवा जस्तै हुन्, जति पर्ख लाउनुहोस् वरपर वरपर गरिरहन्छन्। यी बच्चाहरू पनि वरपर वरपर गरिरहन्छन्। हुँदै जाँदा उनीहरूको जम्काभेट हुने, एकअर्काको घर आउने र एउटी चाहिँ आमाले चाहिँ अर्काको बच्चालाई पनि प्रेम गर्ने, अर्कीले चाहिँ नगर्ने खालको एउटा यस्तो सिचुएसन छ त्यो कथामा। त हुँदै जाँदाखेरि चाहिँ यिनै बच्चाका कारणले एउटाको छोरो अर्काको घर गयो, मोही खायो अथवा पानी खायो अथवा खाजा खायो भन्नका नाताले त्यहाँ झगडा ठुलो हुन्छ र त्यो झगडा चाहिँ पुलिस कहाँ पुग्छ, अदालतमा पुग्छ, सुनवाई हुन्छ। र न्यायाधीशले वास्तवमा बालबालिकाहरूलाई पूर्वपक्षको लागि अथवा सुनवाईको लागि अदालतमा लाने परम्परा त छैन।
छैन।
तर त्यहाँ चाहिँ कस्तो भइदियो जटिलता भने ती बालबालिकाहरूलाई नै लगेर के भएको त भन्ने कुरा चाहिँ विटनेस चाहिँ उनीहरूबाटै चाहिँ त्यो सबुत नलिकन चाहिँ त्यो अदालत कुनै निर्णयमा पुग्ने स्थिति भएन। र अदालतले चाहिँ पुलिस पठाएर ती बच्चाहरूलाई पनि लिएर आऊ भनेर जाँदाखेरि ती बच्चाहरू विवाहको खेल खेलिरहेका हुन्छन्। र।
र जुन कारण पनि हो अदालतमा उनीहरू पुग्नुको कारण पनि यो हो। त्यो विवाहको खेल खेलिरहेको देख्दाखेरि ती पुलिसहरू, ती प्रहरीहरू पनि आफ्नै विगतमा 20 वर्ष 30 वर्ष अगाडि पुग्दछन्। जुन बेला उनीहरू बडो प्रेमपूर्ण तरिकाले विवाह खेल्थे, प्रेमै प्रेम हुन्थ्यो। पछि पुलिस प्रशासनमा गएपछि तालिमले केले केले त्यो रुखोपनले त्यो उनीहरूभित्रको मान्छे रुखो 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 हुँदै गएको र त्यो संवेदना लगभग लगभग शून्य शून्य हुँदै गरेको अवस्थामा उनीहरू एक्कासी त्यो 20 वर्ष अगाडि जब उनीहरू बच्चा थिए, लुगा लाउनु र नलाउनुको हेक्का पनि हुँदैन थियो, त्यो पुरुष हुनु र महिला हुनुको हेक्का पनि हुँदैन थियो, धनी हुनु गरिब हुनु यो हेक्का पनि हुँदैन थियो, बडा प्रेमपूर्ण उनीहरू विवाह खेल्थे। अनि त्यो सिचुएसनमा उनीहरू पुग्छन् र आँसु खर्साएर फर्किन्छन् र अदालतमा गएर न्यायाधीशलाई पनि भन्छन्, श्रीमान हामीले ती बच्चालाई समाउन सकेनौँ। र कारण चाहिँ के त भन्दाखेरि त्यहाँनिर त्यस्तो मृदु त्यस्तो प्रेमपूर्ण विवाह खेल खेलिरहेका बच्चालाई समाएर अदालतमा ल्याउने धृष्टता हामीले गर्न सकेनौँ। त्यो बेलामा न्यायाधीशमा एक खालको एउटा त्यो भनौँ न एउटा वैचारिक एउटा द्वन्द्वमा पनि न्यायाधीशलाई देखिन्छ। उनी न्यायाधीश हुन् र न्यायाधीशलाई संवेदनाको पक्षमा कठोर हुन सिकाइएको हुन्छ न्यायले। मायाको पक्षमा, संवेदनाको पक्षमा, आँसुको पक्षमा हृदय पक्ष चाहिँ बन्द गर्नु भनेर सिकाएको हुन्छ न्यायाधीशलाई। तर ती न्यायाधीशको त्यो हृदय पक्ष त्यहाँ चाहिँ फुटेर आएको हुन्छ कि त्यो कथा सुनेर। र अदालत एकातिर हुन्छ, उनीहरूले भित्तातिर फर्केर निर्णय सुनाएका हुन्छन् कि यो मुद्दा अदालतले खारिज गर्दछ। उनीहरूले भित्तातिर फर्केर किन मुद्दाको निचोड सुनाए? उनले त अगाडि फर्केर सुनाउनु पर्ने, एकदम निर्भीक भएर सुनाउनु पर्ने। उनी निर्भीक पनि भएनन्, उनको स्वर पनि कामेको छ, उनी भित्तातिर फर्केर चाहिँ अदालतमा निर्णय सुनाइरहेका छन्। यसको अर्थ उनको पनि त छाती भरिएर आएको थियो, उनका पनि आँसु फुटेर आएका थिए। पछि मैले भन्न खोजेको कुरा चाहिँ कानुन, पुलिस प्रशासन, अदालत, न्याय जति कठोर होस्, जति वस्तुपरक होस्, कतै कतै त्यहाँभित्र मान्छेका संवेदनाका अवशेषहरू चाहिँ बाँकी छन् है। यो नदेखिएको पाटो हो कानुन, यो तथा अदालत।
यो प्रसङ्ग सँगसँगै म अलिकति नेपाली कथा लेखनको पाटोपट्टि लाग्छु। जस्तो अहिले पनि आजको मितिसम्म आइपुग्दाखेरि जस्तो तपाईँ अङ्ग्रेजी भाषाको प्राध्यापन गरिरहनु भएको छ, अङ्ग्रेजी भाषा साहित्यको कथा भन्ने शैली, कथ्य र कथनलाई प्रस्तुत गर्ने, न्यारेटिङ गर्ने शैलीहरू धेरै परिवर्तन भएर आइसके। आज पनि मलाई लाग्छ नेपाली साहित्यमा एकाध बाहेक कथा भन्ने शैली उही गुरुप्रसाद मैनालीको शैलीमै छ। किन यो क्राफ्ट र शैली परिवर्तन हुन सकेन?
मलाई लाग्छ कथाको नैसर्गिक स्वभाव नै यस्तै हो। यो कथा भनेको कथोपकथनको कुरा हो। कथा एउटा परम्परित र सबभन्दा पुरानो एउटा शैली हो साहित्यको, र कथा भन्नु नै कथ्य हो, कथ्य हो। र कथ्य भएको हुनाले कथ्य धेरै परिवर्तन भएको छैन। हेर्नुहोस्, मान्छेको एउटा चाहिँ भनौँ न प्रयोग गर्ने शैलीहरू परिवर्तन भए, सबै कुरो परिवर्तन भए, तर त्यो कथोपकथन चाहिँ खासै परिवर्तन भएको छैन एउटा कुरा। दोस्रो, मैले के देखेको छु पछिल्लो 20-30 वर्षका कथाहरू पढ्दाखेरि भने त्यति धेरै प्रयोगवादी कथाहरू त्यति सफल भएको मैले नेपालमा देखेको छैन। यसमा त बहस गरौँला घन्टौँसम्म बसेर, तर धेरै प्रयोगवादी कथाहरू त्यो लेखक चाहिँ चल्यो, किताबहरू पनि गए, तर ती कथाहरू मान्छेको मनस्थितिमा गएर बसेको र त्यो कथाहरू त फेरि एउटा कथ्य साहित्यको एउटा निधि भएको र एकले अर्कालाई त्यो कथाहरू सुनाएको त्यति देखिएको छैन। जति कथाहरू मान्छेको स्मृतिमा बाँचेका छन् ती नै एउटा त्यो समाजको स्वभावसँग मिल्ने त्यो शैली भएका कथाहरू बाँचेको मैले पाएको।
तपाईँले यो कुरा भनिरहँदाखेरि जस्तो कुमार नगरकोटीले जहिले पनि एउटा उठाउने कुरा छ सामाजिक यथार्थवाद, त्यही सामाजिक यथार्थवादको घेराभित्र मात्रै नेपाली कथा आख्यान रुमल्लिरह्यो भन्नुहुन्छ जहिले पनि कुमार नगरकोटीले। अब त्यही कुरा मात्रै सधैँभरि, त्यही चुलो चौका, त्यही घाँस दाउरा, त्यही वरिपरिको पेरिपेरी, त्यही मान्छेको मनोविज्ञान, त्यही ऊ सबैको एउटै हुँदाखेरि मोनोटोनस हुँदैन?
पक्का हुन्छ मोनोटोनस। र त्यो तपाईँको प्रयोग गर्न पनि जोखिम हो कि त त्यसका लागि कुमार नगरकोटी दाई जस्तै एउटा विलक्षणत्व प्रतिभा हुनु पर्यो। होइन भनेदेखि त त्यो रिक्स सबैले उठाउन चाहिँ सक्छ जस्तो मलाई लाग्छ। जस्तो मैले सकिनँ, मेरा कथाको शैली तपाईँले हेर्नुभयो भने यो पुरानै एउटा परम्परित शैलीमा कथा लेखेको छु। यद्यपि त्यसको कथ्य पक्षमा चाहिँ नयाँपन कथाकारले टिप्न सक्दछ। त्यसले शैलीमा पनि नयाँपन र कथ्य पक्षमा पनि नयाँपन यो थोरै थोरै मान्छेले मात्रै यो कुराको संयोजन गर्न सक्छ, जसमा कुमार नगरकोटी दाई पर्नु भएको छ र उहाँ एउटा अपवाद हो। र यस्तो लोकप्रियता एकदम अभागाट शैलीमा कथा, एक्सपेरिमेन्टल शैलीमा कथा लेख्ने र स्थापित शैलीहरूलाई पनि भत्काएर एउटा नयाँ आफ्नै एउटा क्राफ्ट सिर्जना जो उहाँले गर्नुभएको छ। उहाँदेखि बाहेक त्यस्तो नाम लिनलाई अहिले जोखिम छ नि, गाह्रो छ नि, त्यस्तो नामै देखिरहेको छैन नेपाली कथा पाठमा।
होइन, अरूले नि त जोखिम उठाउनु पर्यो नि त, कथा भन्ने शैली त नयाँ चाहियो नि होइन?
पर्यो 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 पर्यो, एकदमै पर्यो। तर के रहेछ भन्दाखेरि भर्खर भर्खर कथाका किताब लिएर आएको एउटा लेखकले पहिलो अथवा दोस्रो कृतिमा त्यो गर्दैन। तर कुमार नगरकोटी दाइले पनि गर्नुभएको थिएन पहिलो अथवा दोस्रो,
पहिलो कृतिमै छ नि नगरकोटीको।
त्यति धेरै चाहिँ छैन, किनभने पहिला उहाँका अखबारहरूमा प्रकाशित हुन्थे। जब कथा साहित्यमा कुमार नगरकोटीको प्रवेश भयो नि, त्यो सुरुका ताकाका कुमार नगरकोटीका कथाहरू हेर्ने भने त्यस्तो धेरै अहिले जसरी उहाँ चाहिँ एक्सपेरिमेन्टल भएर आउनुभएको छ, यो अनुपात बढाउँदै बढाउँदै लानुभएको हो। किनभने त्यो आत्मविश्वास पनि बढ्दै बढ्दै गयो र यो शैलीका पाठकहरू उहाँले आफै निर्माण गर्नुभयो।
मनोविज्ञानको कुरा गर्छु, तपाईँले मनोविज्ञानमा आधारित कथा लेख्नु भएको छ, हुन त समय थोरै छ। बीपी र भवानी भिक्षुपछि नेपाली साहित्यमा भयङ्कर मनोविज्ञानलाई प्रयोग गरेर झिनो कथानकलाई एकदमै ठुलो आयामको बनाउने लेखकको पाउनुहुन्छ?
मनोविज्ञानमा गोविन्द बहादुर मल्ल गोठालीले पनि लेख्नुभयो। मनोविज्ञानमा पछि यौन मनोविज्ञान भनौँ न, खास कोरा मनोविज्ञान पनि छ, तर यौन मनोविज्ञानमा पुष्कर लोहनीहरू, सीता पाण्डेहरूले पनि लेख्नुभयो। यो मनोविज्ञानको लाइन हो। कसैले त्यो भावनाको मनोविज्ञान, कसैले यौनको मनोविज्ञान, कसैले अभावको मनोविज्ञान लेख्दै लेख्दै लगेका हुन्। तर पछिल्लो समय जब अत्यन्तै धेरै यथार्थवादी कथाहरू आए र घटनाक्रमहरू पाठक अथवा त्यो पात्र भित्रभन्दा पनि बाहिरका बजारका अथवा समाजका अथवा देशका अथवा विश्वका घटनाहरूबाट चाहिँ कथाहरू जब सिर्जना गर्न थाल्यो, त्यो मनोवैज्ञानिक पक्ष चाहिँ अलिकति नेपथ्यमा पर्दै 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 गएको चाहिँ देखिएको हो।
अब लगभग अन्तिम अन्तिमतिर छौँ।
हजुर।
अघि यहाँले एउटा कुरा भन्नुभएको थियो, 66-68 सालमा मेरो पहिलो कथा सङ्ग्रह निस्किएको थियो, बजार पाएन, चर्चा पाएन भन्नुभएको थियो। अहिले बजार पाउने, चर्चा पाउने बजार र पाठक छन् नेपालमा? कस्तो छ यसको व्यावसायिक पक्ष?
त्यो बेलामा बजार पाएन भन्दा पनि बजारमै लग्गिनँ कि त्यो किताब चाहिँ। जुन प्रकाशन गृहले प्रकाशित गरियो त्यही प्रकाशन गृहको बाहिरको पुस्तक पसलमा पनि भेटिनँ मैले। त्यो किनभने त्यो पाठ्य पुस्तकहरू प्रकाशित गरिरहनेले कथा छापेका थिए फ्याट्टै, र उनीहरूले त्यसलाई त्यो साहित्यलाई त्यसरी न्याय गरेनन्। तर अहिले चाहिँ मलाई लाग्छ पाठकहरू यथेष्ट बढेका छन्, पाइएको छ। यही गोदावरीमा पनि प्रकाशन पूर्वदेखि अहिलेसम्म मैले पाएको जो प्रतिक्रियाहरू छ र चासो छ पाठकहरूको, त्यो एकदमै आश लाग्दो भएको हुनाले अहिले अलिकति फेरिएको रहेछ माहौल भन्ने मैले अनुभूति गरेको छु।
अन्त्यमा तपाईँ त समीक्षक पनि, समीक्षक महेश पौड्यालले अर्को कुनै लेखक महेश पौड्यालको यो कृति त्यसपछि खुलेन गोदावरीलाई दर्ज गर्नु पर्यो भने त्यसको दर्जा के हुन्छ?
यो सबभन्दा जटिल प्रश्न हो। अरूकोमा बोल्न सजिलो, आफ्नोमा गाह्रो। मलाई लाग्छ विज्ञ पाठकहरूले अथवा समालोचकले यो किताबलाई हेर्नु हो भने अघि तपाईँले उठाए जस्तो यो मनोविज्ञानको पाटो आएको छ भनेर मूल्याङ्कन गर्नुहोला। यो मेरो एउटा भाषा प्रयोग गर्ने शैली अथवा कथा भन्ने शैली लाई ठिकै मान्नुहोला, तर उहाँहरूले टिप्पणी गर्ने सम्भावना पनि छ। त्यो के भने सबै डार्क साइड मात्रै लाइफको लिएर आएको छ, विक्षिप्त पात्रहरू, एक्ला पात्र छन्, कुनै एउटा बलियो युगान्तकारी पात्र छैनन् भन्नु होला जस्तो लाग्छ मलाई।
हस् महेशजी, यहाँको यो कृति त्यसपछि फुलेन गोदावरीको सफलताको कामना गर्छु। व्यक्तिगत, सामाजिक सबै उन्नयनको कामनासहित समय दिनुभएकोमा धन्यवाद दिँदै आज छुट्टिन्छौँ हामी।
धेरै धन्यवाद।
श्रोता, म छुट्टी आजका मेरा अतिथि महेश पौड्यालसँग तपाईँका निम्ति सङ्ग्रहणीय कृति बन्न सक्छ त्यसपछि फुलेन गोदावरी। यति भन्छु र यही भन्दै आजको अभिव्यक्तिबाट म छुट्टिन्छु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी छु। नमस्ते, शुभ प्रभात।